12 बजे लालजिमपाट ऱ्याडिसन छिर्ने गल्लीको मुख। तीनतिरबाट आउने गाडीहरू साँडे झैँ एक अर्कातिर तेर्सिएर बसेका छन्। न अरूलाई छिर्न दिन्छन् न आफू पछि हट्छन्। चिल्ला कारहरू ट्याक्सी र माइक्रो बसहरूलाई आँखा तर्दैछन्। ट्याक्सी र माइक्रो बसहरू साउको गाडीलाई जोतुला झैँ गरेर हर्न बजाउँदैछन्। यो जाममा घुर्नाहरू पनि जोतिन आइपुग्छन्। रामा थसाथस जाममा छिर्ने ठाउँ खोज्न थाल्छ। घुर्ना पनि जामको तनाव नाप्न यताउति घाँटी बतार्छ। पछाडिबाट ट्राफिक पुलिस थमथमाउँदै आइराखेको देख्छ। चलमलिन छाडेर ऊ फरक्क अगाडि फर्किन्छ। ट्राफिक पुलिसको मुहार तनाव र धुलो धुवाँले घुर्मैलो देखिन्छ। जामको बीचमा उभिएर ऊ दायाँ बायाँ घाँटी तन्काउँछ, आँखैले जामको चिरफार गर्ला जस्तो। उसको यो हावभावले सबलाई राहत दिन्छ। एक अर्कादेखि उठेको झोक नसेलाए पनि। बाटोमा ट्राफिकको जन्तर मन्तर सुरु हुन्छ। ऊ स्याट र सुत हात तेर्स्याउँछ, मर्याक मुरुक टाउको बतार्छ र असरल्ल जामलाई सलल बगाउन खोज्छ। जामको गाँठोले कसिएको बाटो होलो होलो हुने छाँट देखिन्छ, तर मोटरसाइकलहरू छट्टेल पारा झिकिहाल्छन्। पालो मिचेर घरि यता सुत्त घरि उता लुत्त छिराइहाल्छन्। ध्वासिएको मुहारमा ट्राफिक पुलिसको धैर्य धेरै बेर टिक्दैन। मुखमा सिथी च्यापेर ऊ फुक्न थाल्छ बेसरी। अब सबैलाई ट्राफिकदेखि रिस उठ्छ र ट्राफिकलाई सबैदेखि। अल्मल्याउने गरी ऊ हातको इसाराले आऊ भनेको हो कि जाउको इसारा गर्न थाल्छ। उसको इसारा नबुझ्नेहरूलाई ऊ आफ्नो छड्के हेराइले आतङ्कित गर्न खोज्छ। अटेर गर्नेहरूलाई चोर औँला सोझ्याएर सिट्ठी बजाउँछ। रामा पनि चुकिन्छ। त्यसै त हतार भइराखेको उसले ट्राफिकको पर्खलाई ध्यान दिँदैन, मोटरसाइकल कुदाइहाल्छ। पुलिस रन्थनिन्छ र बेसरी कराउँछ, आँखा देख्दैनस् माप। घुर्नाले ट्राफिक पुलिसलाई फर्किएर हेर्छ। ट्राफिक उनीहरूतिर हेर्दैछ। अरू बेला भइदिएको भए घुर्नाले पनि आँखा तरातर गर्थ्यो होला, तर आज लुरुक्क अगाडि फर्किन्छ। फर्किसक्दा बल्ल पो लाग्छ, बेकारमा हेरेछु। घुर्ना सिटमा नहली स्थिर हुन्छ, मानौ ट्राफिकले अहिले पनि आँखा गडाएर हेरिराखेको होस्। रामालाई भने त्यो जाम जसरी नै पार गर्नु छ। गाडीहरू बीचको होलो कुनाकानीमा छिराउँदै भए पनि ऊ अगाडि बढ्छ। तर साङ्ग्रिला होटल कटेर जापानिज एम्बेसीको उकालोमा आइपुग्दा उसलाई चिडचिड हुन थाल्छ। पछि पछि आइराखेको माइक्रो बसले हर्न बजाएको बजाइ गरिराखेको छ। साला भोपू, रामा चिडचिडाउँछ। हतार त्यसैलाई मात्र छ भन्ने हो भने आज रामाहरूलाई जतिको हतारो कसलाई होला र? एक लेनको सडकमा साला हवा हवाई हुन खोज्छ। घन्टा भन्दै रामाले साइड दिँदैन। माइक्रो बसले पछिल्तिरबाट जति हर्न लगाए पनि, जति नै किचुलाजै गरी ओभरटेक गर्न खोजे पनि माइक्रो बसलाई साइडै नदिई मोटरसाइकल अघि बढ्छ। पारै पारामा हुइकाइराखेको मोटरसाइकल नपर्यो, अचानक घ्याच्च ब्रेक लाग्छ। घुर्ना हुत्तिएर रामाको धारमा धेपिन पुग्छ। टिचिङ अस्पतालको बाटोको स्पिड ब्रेकरमा मोटरसाइकल ठोकिन पुग्छ। फेरि गति लिन रामाले गियर फेरेर एक्सिलेटर बतार्छ। उत्तिकै मोटरसाइकल अर्को स्पिड ब्रेकरमा ठोकिन्छ। मोटरसाइकलको साइलेन्सर स्पिड ब्रेकरमा बजारिन्छ। सन्तुलन बिग्रन्छ, तै रामाले नियन्त्रण गरिहाल्छ। तर पहिलो ठोकाइबाट घुर्ना सम्हालिन पाएको हुँदैन। अर्को ठोकाइमा उसको निधार रामाको हेलमेटमा ठोकिन्छ। रामा बरबराउँछ, साला सहरको बाटो हो कि ब्यारेकको? घुर्नालाई भने रूपनी काण्डको झझल्को आउँछ। झन्डै झन्डै त्यसै गरी मोटरसाइकलबाट घुर्ना लडेको थियो। गएको 63 सालको कुरा हो। त्यति बेला ऊ झबर पासवानको जनतान्त्रिक मधेस मुक्ति सुर्जा समूहमै थियो। पार्टीको आदेशमा भौतिक कारवाही गर्नु ऊ सकेट बम लिएर राजविराज जाँदै थियो। मोटरसाइकल लिखो यादवले चलाइराखेको थियो, तर बीच बाटोमै उनीहरूमाथि हमला भयो। महेन्द्र राजमार्गको रूपनीबाट 5 किलोमिटरभित्र माओवादीहरूले ढुकिराखेका थिए। 62-63 सालमा सुर्जा समूहको माओवादीसँग काटाकाट परिराखेको थियो। जति पटक त्यो घटना सम्झन्छ घुर्ना, त्यति नै पटक मुटु काप्छ उसको। र आज साँझसम्म दलित प्यान्थर मोर्चाको नाम सार्वजनिक नहुन्जेल कुनै गडबड नभइदियोस्। गरे अनुसारको योजना भएपछि अर्को सटसट मिल्दै जाओस्। यही धुनमा घुर्नालाई याद आउँछ रामाको जिम्मामा छाडेको काम टाइम बममा घडी मिलाउने। जिलेटिनमा जोडेको घडीको समय मिलाउन उसले जसरी रामालाई सिकाएको थियो त्यही मनमा ऊ खेलाउन थाल्छ। यही बेला घुर्नाको मोबाइल भाइब्रेट हुन्छ। त्यो नम्बर विशेष आजकै कामका लागि लिएको हो। लट्ठु, ललन र रामा बाहेक कसैलाई थाहा छैन यो नम्बर। गर्ने अरू को हुन सक्छ? घुर्नाले पाइन्टको खल्तीबाट मोबाइल सकि नसकी तान्छ। फोन ललनकै हुन्छ। बोलिरहेछु, भन्नुहोस्। पुरै कान दिएर घुर्ना तल घोप्टिन्छ। बाटोको घाइँगुइँले गर्दा उसले मोबाइल कानैमा सटाएको छ। हामी के जवाब दिउँ भनेर घुर्ना अल्मलिन्छ अनि रामातिर ढल्किँदै सोध्छ, आफूहरू कहाँ आइपुगेको? रामाले भाइजर उचालेर ठाउँ भन्छ। घुर्नाले त्यसपछि मोबाइल मुखमा जोतेर भन्छ, यो महाराजगञ्ज भन्छन्। अबको 15 मिनटमा हुन्छ हुन्छ। लाइन काटेर फोन राख्दा घुर्नाले यसो कल्पना गर्छ, उनीहरूको प्रतीक्षामा हतारी राखेको ललनलाई।
तनावमा गाँठो परेका सासहरू फुकाइराखेको जस्तो उसले ललनलाई कुनौलीमा गरेको देखेको थियो। गोङ्गबुको होटलमा अधैर्य भइराखेको ललनले फोन गरेपछि घुर्नालाई झन् कतिखेर पुगिन्छ होला भन्ने हुन्छ। छिटो पुगेर आज छर्ने पर्चा थमाउन उसलाई हतार हुन्छ। रामाको काँधतिर सरेर उसले भन्छ, त्रिकालजीको फोन थियो, देर भइरहेको छ रे। रामाले भाइजर नखोलिकन के के भन्छ स्पष्ट सुनिँदैन। घुर्ना दोहोरो कुरा नगरी बाटोतिर हेर्दै खुइय गर्छ। यस्तो बाटोमा रामाले पनि के गरी कुदाओस्? कहिले गति लिने, कहिले सुस्त हुने, कहिले ट्राफिक जामको जालोमा फस्ने। पत्यार न पत्यार लाग्ने बाटोभन्दा लामो यात्रा। नारायण गोपाल चोक आइपुग्दा पनि उही छाँट देखिन्छ। जामको धागोमा एक एक गर्दै गाडीहरू उनिँदै जान्छन्, मालामा फुल उनिए जस्तै। एक अर्कामा उनिएका गाडीहरू सर्दै जाँदा रामाहरू पनि चोकको मुखैमा आइपुग्छन्। कट्नका लागि एउटा गाडी बाँकी हुँदा ट्राफिकले हत्केला ठड्याउँछ, स्टप। अलिकतिले रामा चुकचुकाउँछ र अघिल्तिरको कारलाई मनमनै धारे हात लाउँछ, छिटो छिटो अघि नबढेकोमा। बाटो खुल्ने पर्खाइमा घुर्नाको नजर यताउता बरालिन थाल्छ, तर बाटोको दायाँतिर आँखा पुग्दा घुर्नालाई झस्को पस्छ। पल्लो पारी नारायण गोपाल चोकको पुलिस थाना रहेछ र फाटकमा रहेको बिटमा पुलिस तैनात छ। घुर्नाले उताबाट घाँटी बटार्छ र हेरिराख्छ पारीबाट आउने गाडीहरू आएको आए गरेको। उसलाई आफूहरूको पालो कहिले आउँदैन कि झैँ लाग्छ, जाने आतुरीले गाँजेर होला। त्यसमाथि सेन्ट्री बसेको पुलिसले आफूहरूतिरै हेरिराखेको छ कि जस्तो लाग्दा उसलाई त्यो ठाउँले टोक्न थाल्छ। ट्राफिकले सिर र सिट्ठी फुक्छ। मोटरसाइकल नारायण गोपाल चोकबाट बायाँ गोङ्गबुतिर हानिन्छ। घुर्नाले फुक्का सास फेर्छ, सीमा कटेर कुनौली र कर्जाइमा फेर्न पाएको सास जस्तो। मोटरसाइकलको गति पहिलाभन्दा बढ्दै गइराखेकाले अलि राहत पनि हुन्छ। कस्तो पाइलै पछि फुकी फुकी हिँड्नुपर्नेछ। चक्रपथको ओह्रालो लाग्दै गर्दा घुर्नाले सोध्छ, त्यत्रो हतियार ओसारियो पिपराही नाकाबाट, कोशीको पूर्वीय बाँधको नाकाबाट पनि, मुङ्गेर सहर सा बजार भण्टाबारी च्यानलबाट पनि, सकेट बम र कुकर बम लिएर रौतहटसम्म पुग्यो। यस्तो ढुकुर पुकुर कहिल्यै भएको होइन, तर आज प्रहरीविद पनि हाउगुजी भएको छ। भदौरे घाममा आँखा मुजा पार्दै घुर्नाले सोध्छ, आफ्नो लक्ष्यको जति नजिक पुग्यो त्यति नै पुगिँदैन कि जस्तो लाग्छ क्या हो? र जति त्यस्तो लाग्छ त्यति नै ज्यानको माया लाग्न थाल्छ कि क्या हो? 63 सालको मधेस विद्रोहपछि घुर्नाको दलित प्यान्थर विद्रोह गर्न अठोट जब्बर भएको हो। झबर पासवान र ललन सिंहले उसको अठोटलाई लहर भनेर बुझ्लान्, उसलाई मतलब भएन। ऊ भारतको दलित प्यान्थरले केवल रोमाञ्चित हुन चाहन्न, अमेरिकाको ब्ल्याक प्यान्थरबाट केवल प्रेरित हुन चाहन्न र झबर जस्तो कहिले यो पार्टी त कहिले त्यो पार्टीमा विसर्जन हुन पनि चाहन्न। ऊ त दलित प्यान्थर विद्रोह गर्ने सोचलाई मूर्त बनाउन चाहन्छ। रात्रिसम्म जब झबरले थाहा पाउनुहुनेछ दलित प्यान्थर मोर्चाले मधेस जनतान्त्रिक सेनासँग मिलेर गरेको विस्फोट, त के सोच्नु होला? गर्वले लामै सास फेर्छ घुर्ना। ऊ सम्झिन खोज्छ सिनो बहिष्कार आन्दोलन ताकाका झबर पासवानलाई, तर सम्झिन पुग्छ 59 सालमा झबरले भनेका कुरा, तिमी मधेसी जनताको नेता बन्न चाहन्छौ कि सिर्फ चमारहरूको? जात मात्रै नहेर पुरा मधेसको प्रश्न छ। घुर्नाको मन तितो हुँदै आउँछ।